नारामा टिप्पणी गर्नु मात्रै हो, मैले व्याख्या केही गर्नु पर्दैन, मलाई त्यसमा सुविधा भयो। तर मैले यसमा के थप्न चाहन्छु भने, म एउटा अस्ति गएको 22 गते जेठदेखि 24 गते जेठसम्म हामीले माने नेकपा मालेले आफ्नो 9 राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गर्यौँ र त्यसका दुई तिनवटा कुरा मात्रै मैले यहाँ राख्न चाहन्छु। हामीले सम्पन्न गऱ्यौँ, हामीले 61 जनाको केन्द्रीय कमिटी बनायौँ। फेरि पनि त्यो महाधिवेशनले मलाई नै महासचिव चुन्यो। हुन त धेरैले मलाई पनि कहिल्यै पद नछोड्ने भनेर भने पनि हाम्रा मान्छे, हाम्रा प्रतिनिधि सबैले तपाईँ नै हुनुपर्छ भनेपछि मैले भनौँ एक किसिमले पपुलर जुन हल्ला छ कि नेतृत्व कम्युनिस्टहरूले छोड्दैनन् भन्ने, अब यसको पछि लागेर छोड्नु बुद्धिमानी पनि हुँदैन होइन, किनभने हाम्रो महाधिवेशनका प्रतिनिधिहरूले मलाई नै त्यो बोझ बोकाउन खोज्नुभयो। अब हामीले यसमा दुईटा कुरा विशेष गरिकन यो 82 सालको भदौ 23-24 गते जे परिघटनाहरू भए, मैले त्यसलाई घटना मात्रै भन्दिनँ, त्यसलाई काण्ड भन्दिनँ, परिघटना यो बुझ्नुहुन्छ, धेरै कुराहरू मिलेर घटेको घटना परिघटना हो होइन। र त्यसलाई नै पुष्टि गर्नको निम्ति फागुन 21 को चुनावको अर्को परिघटना भयो होइन। अब यो स्थिति किन पैदा भयो, यसको निम्ति को जिम्मेदार हुन् भन्ने सिलसिलामा हामीले बढी विशद छलफल गऱ्यौँ र हामी के टुङ्गोमा पुग्यौँ भनेदेखि यो जुन परिघटनाहरू भएका छन् 82 भदौ र फागुनका दुईटा परिघटनाहरू, त्यसको निम्ति एकमात्र होइन, मूल जिम्मेदारहरू हामी दलहरू नै हौँ। त्यसमा पनि अब शासन सञ्चालनमा आलो पालो गरी पटक पटक जाने दलहरू नै हुन्। हुन त म त्यो दलमध्ये एमालेको संस्थापक मध्येमा म त्यसको नेता थिएँ, तर कुरा नमिलेकोले, नीति नमिलेकोले, आचरण नमिलेकोले म 2054 सालदेखि एमालेमा छैन, अलग्गै छौँ। 58 सालसम्म वामदेव सहितको नेकपा माले थियो, उनी पनि फर्केर उतै गएपछि 58 सालदेखि म अरू नयाँ अरू साथीलाई मिलाएर नेकपा मालेलाई पुनर्गठित गरेर काम गरिरहेका छौँ। हामी के टुङ्गोमा पुग्यौँ भनेदेखि अब हामीले यसका दुईटा कारण भने, एउटा इमिडिएट कारणहरू 2046 सालदेखि यताको कारणको निम्ति हामी दलहरू मूल जिम्मेदार, गौण जिम्मेदार चाहिँ अरू जसरी अरू 7 सालको आन्दोलनमा, 46 सालको आन्दोलनमा, 63 सालको आन्दोलनमा देशभित्रका पार्टी र जनताभन्दा बाहिरका शक्तिहरू पनि इन्भल्भ थिए, त्यस्तै यो 46 यो अहिलेको आन्दोलनमा पनि जनता पनि छन् तर अर्को शक्ति पनि इन्भल्भ छ। त हामीले के पुग्यौँ भनेदेखि 46 सालपछिदेखि हामीले जुन ढङ्गले 46 सालको आन्दोलन, जसमा चाहिँ संयुक्त जनआन्दोलन, काङ्ग्रेस, कम्युनिस्टहरू र अरू दलहरू मिलेर हामी लड्यौँ, त्यसमा नजिकबाट भारतको सहयोग थियो। हामीले चाक्सीबारीमा आएरै उनीहरूले सुरु गरे, पछि उनीहरू इन्भल्भ भए। अब हामीले योजनाबद्धै ढङ्गले युरोपियन युनियनका सरकारहरूलाई कन्भिन्स गर्न तत्कालीन नेकपा एमाले अथवा मालेले, वाममोर्चाले नेपाली काङ्ग्रेसलाई यो जिम्मेवारी दिएको थियो, किन उहाँहरूको इन्टरनेसनल रिलेसन छ, उनीहरूले चाहिँ उनीहरूलाई चाहिँ कल्टिभेट गरून्, कुरा गरून् भनेर। यसरी हामीले नै विदेशीहरूलाई इन्भाइट गरेको, हामी भन्ने हामी पोलिटिकल पार्टीहरूले नै हो। तर त्यसो भएपछि त्यसको डिभिडेन्ड लिनु, त्यसको फाइदा लिन उनीहरू पनि आउने नै भए, जसप्रति हामीले गार्ड गरेनौँ, हामीले हाम्रो हितको हामीले रक्षा गर्न सकेनौँ। मैले जे भन्दैछु म चस्मदित गवाह भएको, आँखाले देखेको र कामले भोगेको कुराहरू भन्दैछु मैले। उनीहरू यस प्रकार हामीले आयौँ। त्यसपछि हामी डेमोक्रेसी आयो, 46 सालको परिवर्तन, निर्दल हटायौँ, बहुदल आयो। हामीले धेरैले भन्छन् खोजेको भन्दा धेरै आयो, हामीले त्यसलाई चलाउन सकेनौँ, त्यसको पनि सदुपयोग भएन। अनि अर्को कुरा के भने हामीले खालि नेपालको समस्या भनेको जनताको अधिकार मात्रै बुझ्यौँ, हामीले राष्ट्रको अधिकार बुझेनौँ। 46 सालपछिदेखि जब दलका निर्वाचित प्रतिनिधिहरू नै कार्यकारी भए, कोही प्रधानमन्त्री, कोही मन्त्री आदि इत्यादि होइन, म पनि मन्त्री भएँ एक दुई पटक, त्यस बेला स्थानीय विकास मन्त्री, पछि 72 सालपछि एकचोटि उप प्रधानमन्त्री म पनि भएँ। यद्यपि क्याबिनेट सिस्टममा prime minister is the cabinet, he rules everything, अरू त उसका सहयोगी मात्रै हुन्, उसँग एक अक्षर पनि असहमत हुन्छ भने अब त्यस्तो मिनिस्टर चाहिँ can be expelled by the prime minister, होइन? त्यो क्याबिनेट सिस्टम भनेको प्राइम मिनिस्टर सिस्टम हो। त्यहाँ अरू जानुको कुनै अर्थ न अर्थ गोविन्द गाई, त्यसको केही अर्थै हुँदैन। सानोतिनो कुरो भए के everything goes according to the prime minister. त्यही कारण हामीले सबभन्दा पहिले के मैले गन्ती मात्रै गराउँछु, हामीले 46 सालको आन्दोलन भारतको सहयोग लिए बापत गरे बापत हामीले भारतको चाहना मुताबिक 2031 सालदेखि नेपाललाई शान्ति क्षेत्र बनाउन राखेको तत्कालीन राजाले राखेको राम्रो प्रस्तावलाई हामीले खारेज गऱ्यौँ। यहाँदेखि हामीले विदेशीलाई प्लिज गर्ने काम सुरु गऱ्यौँ। मैले मोटामोटा मात्रै पनि व्याख्या गर्नु पर्दैन, सबैलाई थाहा छ। हामीले नागरिकतालाई खुकुलो बनाउन थाल्यौँ, हामीले बाह्य आइएनजिओहरूलाई चाहिँ जे पायो त्यही गर्न छुट दिन सुरु गऱ्यौँ। हुँदा हुँदा हामीले भने दलहरूले अब विशेष गरिकन टनकपुर आन्दोलन भएको टाइममा टनकपुरको ब्यारेज इन्डियाले बनायो। अब सरकार बहुदलीय सरकार गिरिजाजीको नेतृत्वमा बनेपछि अब त्यसलाई चाहिँ सहमति हो, यो सन्धि होइन भन्ने ढङ्गले तत्कालीन प्रधानमन्त्रीले भारतसँग सहमति गरेपछि कोर्टले त्यसलाई फेल गर्यो, यो सहमति होइन सम्झौतै हो, दुई तिहाई बहुमतले पास गर्नुपर्छ भन। त्यसपछि त्यो महाकालीमा एउटा नयाँ स्थिति आयो र एकैचोटि तिनवटा परियोजनाहरूलाई एकीकृत गरेर एकीकृत महाकाली सन्धि आयो। 1920 को शारदा ब्यारेज जसलाई नवीकरण गर्नु थियो, 46 सालको आन्दोलन भइरहेको, जनआन्दोलन भइरहेको बेलामा भारतले एकलौटी ढङ्गले बनाएको टनकपुर ब्यारेज जसलाई सहमतिमा ल्याउनु थियो, दुईटाको बनाउनु थियो, अनि पूर्णागिरीमा नयाँ बाँध बाँध्नु थियो। यी तिनटैलाई मिलाएर एकीकृत महाकाली सन्धि आयो। मैले लामो व्याख्या गर्दिनँ। त्यसमा पानी र बिजुली वितरणमा पनि असमान थियो त्यो। पछि कुरा आयो अब सीमा नदी भएकोले सीमा नदी हो, साझा नदी साझा हो, पानी आधा आधा हो भन्ने माग उठ्यो। हामीले त्यसो भनेपछि भारतले भन्नु होइन, यो हाम्रोबाट धेरै खोला खोल्साहरू काली नदीमा फँसेका छन्, त्यसकारण पानी आधा आधा हुँदैन भनेपछि हाम्रो त्यहाँ लिपुलेकको कुरा उठ्यो, यसको मुहान, त्यो मुहान र को विषयमा अब भनौँ न यो सुगौली सन्धिदेखि नै काली नदी भनौँ लिम्पियाधुराबाट उद्गमित काली नदी नै नेपालको पश्चिमी सिमाना हो, त्यसकारण त्यसको पूर्वपट्टि नेपाल हो, पश्चिमपट्टि भारत हो, त्यसकारण यो लिम्पियाधुरा त्यसको सिमाना हो, यसको मुहान हो भन्ने कुरा लेखौँ भन्दा ज्यान गए इन्डियाले मानेन। र त्यसलाई सपोर्ट गर्ने त्यसबेला शेरबहादुर देउपाको सरकार थियो। अब प्रकाश चन्द्र लोहनी विदेश मन्त्री हुनुहुन्थ्यो, पशुपति शमशेर राणा उहाँ चाहिँ जलस्रोत मन्त्री हुनुहुन्थ्यो, रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो त्यस बेला पछिल्लो 53 सालतिर, 52-53 सालतिर। अनि उहाँ एउटा परिभाषा आयो, महाकाली नदीको मुहान नबताइकन अधिकांश ठाउँमा भारत र नेपालको बिचको सिमाना बनेको छ भन्ने अस्पष्ट मुहान नतोकिकन त्यो भनौँ एकीकृत महाकाली सन्धि लेखियो। हाम्रो तत्कालीन म पनि एमालेमा थिएँ, हामी 19 जनाले त्यसको विरोध गऱ्यौँ। हामीले त्यसमध्ये दुई तिनजनाले पद्मरत्न तुलाधर, द्रोणाचार्य छेत्री, पद्म हिरणलाल आदि दुई तिनजनाले त्यसको विरोधमै भोट हाल्नुभयो। हामी अरू बाँकी रहेकोले हामीले बहिष्कार गरेर दुई तिहाई पुर्याउन असहयोग गऱ्यौँ। बहिष्कार गरेर हामी दुई तिहाई पास गर्नेले पुर्याउनु पर्ने, हामीले त्यसलाई असहयोग गऱ्यौँ। किनभने त्यहाँ बहिष्कारै गर्दा तत्कालै पार्टी फुट्नु पर्थ्यो, अनि तत्कालै पार्टी नफुटोस् भनेर हामीले बहिष्कार मात्रै गऱ्यौँ। त यसरी हामीले जुन गऱ्यौँ यो वास्तवमा त्यो भनौँ यो जल विद्युत परियोजना होइन रहेछ। त्यो चाहिँ भारतले चाहिँ लिपुलेकदेखि हुँदै कालापानी हुँदै लिम्पियाधुरासम्मको जमिनलाई कब्जा गर्ने एउटा डिजाइन रहेछ। त्यसै कारण त्यो कुरा उठ्यो। मैले पनि हाउसमा बोलेको छु कि लिम्पियाधुरा नै त्यसको मुहान हो, त्यसलाई तोकिनुपर्छ भनेर। तर एमालेका जसको अगुवाई त्यसो बेला माधव नेपाल महासचिव र केपी ओली उनले बनाएको त्यो कार्यदल, अध्ययन गर्ने कार्यदलको संयोजक थिए। अब उनीहरू एउटै मतमा आएकोले त्यो गरे र उनीहरूले पनि त्यो कुरालाई महत्त्व दिएनन्। र त्यो लिम्पियाधुरा नै काली नदीको मुहान हो भन्ने नतोकिकन एकीकृत महाकाली सन्धि त्यस बेलाको काङ्ग्रेस पार्टी, त्यस बेलाको राप्रपा, त्यस बेलाको एमालेको बहिष्कार नगर्ने पक्षले पास गरे र त्यो वास्तवमा जल विद्युत परियोजना होइन रहेछ, त्यो जमिन कब्जा गर्ने परियोजना रहेछ। अहिलेसम्म त्यसको केही काम भएको छैन, मतलब पनि छैन भारतलाई, नेपाललाई पनि मतलब छैन। त्यसको 23 वर्षपछि 2076 सालको कार्तिक 16 गते भारतले आफ्नो पोलिटिकल राजनीतिक नक्साको 8औं संस्करण प्रकाशित गर्यो, जसमा 31-32 सालदेखि त्यो कालापानी क्षेत्र चाहिँ विवादास्पद भनेर भारतको म्यापमा पनि देखाइन्न थियो, नेपालको म्यापमा पनि देखाइन्न थियो। 81 इन्डियाले 2076 सालको कार्तिक 16 गतेको 8औं संस्करणको भारतको राजनीतिक नक्सामा लिम्पियाधुरादेखि कालापानी लिपुलेखसम्मलाई इन्डियाको सरहद बाउन्डरीभित्र राखेर नक्सा प्रकाशित गर्यो। हो, यसको निम्ति हामीले 2053 सालको असोज 3 गते राति यो अघि भनेका दलहरूले महाकाली सन्धि पास गरे र त्यसै दिन यो महाकाली, यो लिम्पियाधुरा लिपुलेख कालापानी 400 वर्ग किलोमिटर करिब जमिन चाहिँ भारतलाई जिम्मा लगाउने काम ती जसले पास गरे तिनीहरूले गरेका हुन्। हो, यस्तो काम हामीले गऱ्यौँ। पछि हुँदै हुँदै अब धेरै अरू मनले नजाउँ, पछि एमसिसी पास गराइयो। अब एमसिसी भनेको हेर्दा दुईवटा प्रोजेक्ट भनिए पनि अब 93 94 100 किलोमिटर जति सडक स्तर उन्नति गर्ने र लगभग त्यति नै जति हाई टेन्सन लाइन 400 केभिएको बनाउने, धेरै विद्युत प्रवाह गर्ने र त्यसलाई गोरखपुरसँग जोड्ने, इन्डियासँग जोड्ने। यदि यसमा हाम्रो यो चाहिँ नेपाललाई चाहिँ नेपालले विकास गर्ने हो भने विद्युतलाई खपत गर्नुपर्छ। डोमेस्टिक खपतदेखि कृषि, उद्योग, व्यापार, वाणिज्य, यो सबै यातायात सबै ठाउँमा त्यसलाई प्रयोग गरेर मात्रै विकास हुनसक्छ। कच्चा पदार्थ बिक्री गरेर त्यो कच्चा पदार्थ बिक्री गरेर कोही मुलुक कहीँ धनी हुन्छ? अब अमेरिकनहरूले हामीहरूलाई इन्डियामाथि आश्रित गर्नको निम्ति हाई टेन्सन लाइन गोरखपुरमा जोडिदिने कुरा गरेर इन्डियाको पनि सपोर्ट गर्यो। त्यसरी त्यो जुन आयो त्यो त एउटा कुरा हो। त्यसमा ती दुईवटा परियोजना भनेर त्यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाउँमा नेपालले सम्झौता गर्यो। त्यो सम्झौता गर्दा त्यस बेला काङ्ग्रेस र माओवादी केन्द्रको सरकार थियो। ज्ञानेन्द्र बहादुर कार्कीले कुन मन्त्री हुनुहुन्थ्यो, उहाँको सिग्नेचर भयो। तर त्यो सिग्नेचर गर्दा त्यो सन्धिलाई संसदबाट पारित गर्ने कुरा थिएन। सन्धि थियो, अब एक्जिक्युटिभ अब एउटा त्यो कार्यान्वयन गर्ने, नेपालमा त्यस्ता सयौँ प्रोजेक्टहरू भएका छन्, त्यो कुनै पनि प्रोजेक्ट संसदले पास गरेको छैन। त्यो एमसिसी नै the first project हो जसलाई संसदले पास गरेको छ। यो चाहिँ out of date, out of line गरेर पास गरिएको हो। र यो पछि एमालेको सरकार बनेपछि एमाले त्यो एमसिसीको फोकल पोइन्ट अर्थ मन्त्रालयले बनाइयो। त्यसमा एमालेको युवराज खतिवडा अर्थमन्त्री भएपछि एमसिसीको फोकल पोइन्ट अर्थ मन्त्रालय थियो, त्यसको मन्त्री एमसिसी कार्यालयमा बोलाइनु भयो र उनले केपी ओलीको सरकारको सहमतिमा संसदबाट पास गर्ने त्यो सन्धिलाई कुरा गरियो। त्यो जुन एमसिसी र नेपाल सरकारको बिचमा छ त्यसमा अहिले लामो म भन्दिनँ, त्यो एउटै कुरा म के भन्छु भने एमसिसीको त्यो काम गर्ने दौरानमा त्यो सम्झौताको कुरा र नेपालको संविधान र कानुन बाजे भने एमसिसीको कुरो लागू हुने भनेर लेखेको छ।